इन्फो डेभलपर्स प्राइभेट लिमिटेड भन्ने कम्पनी खोलेँ। त्यो कम्पनी खोलेको करिब 22 वर्ष भयो। आज हामी 22 वर्षमा रनिङ छौँ आज। अनि त्यो कम्पनीमा हामी दुईजना साथी, तिनजना मिलेर हामी कम्पनी खोल्यौँ। सुरुमा सानै थियो। वास्तवमा यो कम्पनी पनि मैले मेरो कोठाको सानो कुनामा सुरु गरेको कम्पनी हो, होइन। अब ठुला ठुला दिग्गजहरूले भन्छन्, अमेरिकामा तपाईँको गराजमा कम्पनी खोल्यो भन्छन्, होइन। बिल गेट्सले पनि त्यही भन्छ, सबैले त्यही भन्छ। यहाँ मोनिटाइजेसनको सम्भावना एकदम कम छ यहाँ। त्यसले गर्दाखेरि अब बाहिरको काम गर्नुपर्छ भनेर हामी चाहिँ इनसोर्सिङतिर बढी लाग्छौँ। आउटसोर्सिङ भन्दा पनि इनसोर्सिङमा किन लाग्छौँ भने प्रडक्ट बनाउनु, बाहिर सेल गर्ने। ग्लोबलाइजेसनको हामी चाहिँ एकदमै ठुलो राम्रो इक्जाम्पल हो क्या वास्तवमा, होइन। ग्लोबलाइजेसनको राम्रो इक्जाम्पल हो। हामी एकदमै राम्रो कन्ज्युमर भयौँ क्या हामी, होइन। यो ग्लोबलाइजेसन भनेको र वेस्टर्न पावरहरूले तपाईँको चाहिँ हामीलाई प्रयोग गर्न पनि ल्याएको त हो नि वास्तवमा, होइन।
हो।
अहिलेको तपाईँको जुन किसिमको तपाईँले परिदृश्य देखिराख्नु भएको छ, त्यसले त्यही भएर त सबैले अब त कमन मान्छेले बुझिरहेको छ भने हामी त्यसरी प्रयोग भयौँ कि वास्तवमा। बेसिकली म चाहिँ प्रोग्रामिङ गर्थेँ पहिला, आजकल म प्रोग्रामिङ गर्दिनँ। म चाहिँ तपाईँको डिजाइनर हो, सिस्टम डिजाइनरको रूपमा गर्छु। म एकदमै तपाईँको त्यो डिजाइनको लोवर लेभलदेखि काम गर्छु कि I fond of that, I like that। मलाई त्यो गर्नु मन लाग्छ, होइन। मलाई चाहिँ हाकिम बन्ने पटक्कै मन पर्दैन क्या मलाई। काम गर्ने हो, सँगै काम गर्ने हो, होइन। तपाईँको अनि त्यस्तो किसिमको इन्भाइरोमेन्ट तपाईँको क्रिएट गऱ्यो भने मान्छे मलाई कतिले के पनि भन्थ्यो भन्दाखेरि सिइओ भएर त्यो सानो काम गरेर बस्छ नि, कस्तो मान्छे पनि भन्थे, होइन। तर म भन्छु त्यो मेरो विनिङ फ्याक्टरै त्यही हो वास्तवमा।
म प्रस्तोता सुजाता अर्यालको नमस्कार। आज हामीसँग हाम्रो कार्यक्रममा हुनुहुन्छ उमेश रघुवंशीज्यू। उहाँ चाहिँ इन्फो डेभलपर भन्ने कम्पनीको फाउन्डर, पहिला सिइओ पनि हुनुहुन्थ्यो र साथै अहिले चाहिँ डिरेक्टर हुनुहुन्छ। उहाँको प्रेजेन्ट रोल चाहिँ डिरेक्टर भयो र साथसाथै उहाँ क्यानको भाइस प्रेसिडेन्ट, अनि त्यसपछि यस्तो सबल व्यक्तित्व कि जसले चाहिँ नेपालमै रोजगारी सृजना गर्नुपर्छ भनेर चाहिँ आफ्नो कम्पनी मार्फत, होइन, नेपालमा चाहिँ 250देखि 300 जना मानिसलाई चाहिँ रोजगारीको अवसर दिनुभएको छ। आउनुहोस्, उहाँसँग नै गरौँ अब बाँकी कुरा। आराम हुनुहुन्छ सर?
एकदम आराम छ। यहाँ नि आराम हुनुहुन्छ?
हजुर, आराम छु सर। सरलाई आज यो कार्यक्रममा बोलाउँदा हामीले, होइन, सर आइदिनु हुँदा हाम्रो कार्यक्रम नै एकदम, हामी एकदमै एकदमै खुसी छौँ सर, होइन। कार्यक्रमको उचाइ नै यहाँसम्म पुग्यो, होइन। Thank you for coming, sir, आजको लागि।
Thank you. यहाँले पनि यो कार्यक्रममा बोलाउनु भयो मलाई, म पनि धेरै खुसी छु। केही कुराहरू म सेयर गर्न चाहन्छु।
हजुर।
र सेयर गर्ने अवसर दिनुभएछ, त्यसको लागि विशेष धन्यवाद।
हजुर। सर, अब हामी अब कार्यक्रमको सुरुवातमै, होइन, म यहाँलाई चाहिँ अलिकति आफ्नो ब्याकग्राउन्ड, होइन, हजुर कसरी चाहिँ यो पृष्ठभूमिमा आउनुभयो, हजुर कहाँबाट बिलोङ गर्नुहुन्छ, त्यसमा अलिकति एउटा इन्ट्रोडक्सन गरिदिनुहोस् न सर।
यस्तो छ, म नेपालै बिलोङ गर्छु। म नेपालमै बस्छु, सधैँ नेपालमै बस्छु। म नेपाल कहिले पनि छोड्दिनँ। मेरो परिचय त्यही नै हो। म त्यहीँबाट सुरु गर्न चाहन्छु, होइन। बेसिकली म तपाईँको अब नेवार समुदायबाट म आएको छु। म पृष्ठभूमि कुरा गर्नुहुन्छ भने म तपाईँको पाटनको तपाईँको मल्ल डाइनेस्टीसँग सम्बन्धित छु म। आज पहिलोपल्ट मैले यो कुरा मैले भन्दैछु मैले आज। सन्दर्भ त्यो हो। र अब म चाहिँ फ्रेङ्कली भन्ने हो भने प्योर साइन्सबाट एउटा तपाईँको कम्प्युटरको क्षेत्रमा के गर्न सकिन्छ कि, जुन बेला तपाईँको कम्प्युटर भनेको के हो र भने जस्तो तपाईँको यो कुरा हुन्छ एउटा, होइन। म त्यो परिवेशबाट म चाहिँ यो कम्प्युटरमा होमिया हो म। त्यसले गर्दाखेरि होमियो तपाईँको इन्ट्रेस्टमा होमियो, तर आज एउटा तपाईँको रियल सिरियस तपाईँको IT professional, होइन, एउटा तपाईँको आइटीप्रेन्योर्सको रूपमा काम गरिएको छ। हिजो के थियो, आज के छ, त्यो बेलाको एक्सपेक्टेसन के थियो, होइन, अब आजको एक्सपेक्टेसन के छ, भोलि के गर्नुपर्ने छ, होइन, धेरै जिम्मेवारी छ। धेरै तपाईँको काम पनि गरियो, त्यहाँबाट धेरै कुरा सिकियो, अझ जिम्मेवारी धेरै छ। लाग्छ मलाई यही नै मेरो परिचय हो। यो दौरानमा धेरै सङ्घर्ष पनि गरिएको छ, धेरै कुरा देखिएको छ, असफलता पनि देखिएको छ, सफलता पनि देखिएको छ। यही हो मेरो परिचय।
अब सरले अलिकति जोडिहाल्नुभयो, मलाई यसमा अलिक थप गर्न मन लाग्यो। जसरी अब हजुर प्योर साइन्सको स्टुडेन्ट आइटीमा हजुर आउनुभयो, होइन, त्यसमा चाहिँ के कुराले, लाइक मेन हुन्छ नि सर, जस्तो के कुराले चाहिँ हजुरलाई अट्र्याक्ट गर्यो कि? हुन त अब आइटीको त अब अब अहिले हामीले कुरा गरेर त्यो कुराको नै छैन होइन, अब कसरी डेभलप भएको छ, कसरी अपग्रेड भएको छ, हामी आइटीसँग कसरी प्रत्येक अब हाम्रो दिनचर्यामा कसरी IT अब चाहिँ हाम्रो सम्बन्धमा सम्बन्ध नै बनायो भनौँ न होइन, त्यो हिसाबले हामी अगाडि बढिरहेछौँ। अब हजुरसँग चाहिँ ठ्याक्क त्यो त भनेको त अलि अर्ली टाइम हो नि त, त्यति बेला त आइटीको एडभान्समेन्ट त यस्तो थिएन नि त। तर अब ठ्याक्कै जम्प गर्नको लागि हजुरलाई चाहिँ अब कस्तो त्यो क्लिक कसरी भयो, त्यो प्रेरणा कसरी भयो, अरू आइदर के कुराले चाहिँ अट्र्याक्ट गर्यो सर?
अब यस्तो छ, कस्तो भन्दाखेरि मैले जे गरिरहेको छु म एकदम अर्ग्यानिक ग्रोथमा छु म, होइन। त्यस्तो म कोहीबाट इन्सपायर पनि भएको छुइनँ वास्तवमा, होइन। कस्तो भन्दाखेरि म तपाईँको बिएससी गर्दै थिएँ, अनि सक्यो, सकेपछि अब के गर्ने भन्ने कुरा भयो होइन। मलाई त्यो बेलामा पनि मलाई कम्प्युटर प्रोग्रामिङमा राम्रो सोख थियो मलाई। अनि तपाईँको बेसिक सी होइन, तपाईँ केही कोबलहरू म सिक्दै गरिरहेको थिएँ, म। अनि त्यसपछि तपाईँको मेरो यो भन्नुहोस् न, यो यात्राको सुरुवात चाहिँ मेरो तपाईँको एक त साइन्स पढेको हिसाबले त्यसलाई यात्राको प्रारम्भको बिन्दुको रूपमा लिन सकिन्छ। त्यसपछि म तपाईँको नेपाल टेलिकम्युनिकेसन्स कर्पोरेसन्समा म आबद्ध भएँ। म त्यहाँ तपाईँको उहाँहरूको एक वर्षको तपाईँको डिजिटल प्रोग्राम थियो, त्यो प्रोग्राममा म सहभागी भएँ। म तपाईँको नेपाल टेलिकममा डिजिटल सुपरभाइजरको रूपमा मेरो पहिलो जागिर भन्नुहोस् न।
यो कति सालको कुरा सर?
यो तपाईँको 44 सालतिर कुरा हो, होइन। अनि म त्यहाँ एक वर्षको ट्रेनिङ लिएँ र त्यो ट्रेनिङको सिलसिलामा त्यो बेलामा हाम्रो टपिक्स तपाईँको डिजिटल स्विचिङको टपिक्स थियो।
त्यो बेला सर?
यस, डिजिटल स्विचिङको टपिक्स थियो। त्यो बेलामा तपाईँको नेपाल टेलिकमले जुन तपाईँको टेलिकम्युनिकेसनका जुन पुराना सिस्टमहरू थिए त्यसलाई क्रस बार सिस्टम भनिन्थ्यो। र त्यो सिस्टमलाई रिप्लेस गर्नको लागि तपाईँको डिजिटल स्विचिङ प्रविधिको तपाईँको सुरुवात भएको थियो। त्यो बेला म चाहिँ तपाईँको एउटा फ्रेन्च कम्पनी अल्काटेल भन्ने फ्रेन्च कम्पनी थियो, त्यो फ्रेन्च कम्पनीको E10B भन्ने तपाईँको डिजिटल सिस्टम नेपालमा इम्प्लिमेन्टेसन गर्ने सन्दर्भमा, म्यान पावर प्रोडक्सन गर्ने सन्दर्भमा नेपाल टेलिकमले दिएको ट्रेनिङमा म सहभागी भएँ। एक वर्षको ट्रेनिङपछि म चाहिँ तपाईँको म डिजिटल सुपरभाइजर भएँ म। अनि त्यसपछि मेरो पहिलो जागिर, मेरो पहिलो पोस्टिङ तपाईँको विराटनगरको नेपाल टेलिकमको तपाईँको कार्यालयमा मेरो चाहिँ पोजिसनिङ भयो भन्नुहोस् न। अनि त्यहाँ धेरै काम गरियो, तपाईँको फ्रेन्चहरूसँग बसियो होइन, E10Bका तपाईँको फ्रेन्च एक्सपर्टहरू थिए, उनीहरूसँग हामी चाहिँ तपाईँको म तपाईँको त्यहाँ 1.5 वर्ष जति काम गरेँ म। अनि काम गर्दाखेरि तपाईँको नेपाल टेलिकमको पूर्वको तपाईँको यो टेलिफोन नेटवर्क, डिजिटल तपाईँको नेटवर्कको इस्टाब्लिसमेन्टमा चाहिँ मैले मेरो पनि एउटा सुपरभाइजरको, डिजिटल सुपरभाइजरको हैसियतले मेरो ठुलो रोल थियो वास्तवमा। हामीले त्यो बेलामा विराटनगर भयो, राजविराज भयो, त्यसपछि भद्रपुर भयो, धान भयो होइन, त्यसपछि धनकुटा भयो, ती सम्पूर्ण क्षेत्रमा चाहिँ हामीले काम गऱ्यौँ। हाम्रो राम्रो टिम थियो। त्यहाँबाट सुरुवात भयो। अनि पछि म चाहिँ 1.5 वर्ष काम गरेपछि म काठमाडौँ फर्केँ। अनि काठमाडौँ फर्केपछि तपाईँको कता कता त्यो ट्रेनिङ सेन्टरमा जे काम गरियो, जस्तो तपाईँको प्रोग्रामहरू गरियो, त्यो सन्दर्भमा चाहिँ सधैँ त्यसमा चाहिँ मेरो झुकाव भयो कि एकदमै।
हजुर।
अनि झुकाव भएपछि तपाईँको नेपाल टेलिकमको चाहिँ तपाईँको यो कम्प्युटर बिलिङ सेन्टर भन्ने थियो नक्सालमा, अहिले पनि छ होइन।
हजुर,
त्यो बिलिङ सेन्टरमा म फेरि बिलिङ सुपरभाइजरको रूपमा चाहिँ म चाहिँ फेरि म त्यहाँ गएँ म त्यहाँ। अनि त्यहाँ म कति 1.5 वर्ष जति काम गरेँ। अनि 1.5 वर्ष जति काम गरेपछि तपाईँको के सिकियो गरियो, तर मलाई चित्त बुझेन, पुगेन मलाई। नपुगेपछि ठ्याक्कै त्यही बेलामा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले कम्प्युटर प्रोग्रामरको चाहिँ भ्याकेन्सी गर्यो। अनि त्यो भ्याकेन्सीमा चाहिँ म एक्जाम दिएँ, म सेलेक्सन भएँ। तपाईँको एक्जाममा 2 नम्बरमा नाम निक्ल्यो मेरो। अझ वास्तवमा एकदमै संस्थागत रूपमा भन्ने हो भने त्यति बेलासम्म तपाईँको लाइफ कहाँ जान्छ के हुन्छ भन्ने त्यो केही पनि तपाईँको निर्क्योल भएको थिएन। अनि नेपाल टेलिकममा तपाईँको कम्प्युटर प्रोग्रामर भएर 7औँ तहमा अनि कम्प्युटर प्रोग्रामरमा जागिर पाइयो। त्यसपछि चाहिँ आफ्नो जिन्दगीको लक्ष्य कोरियो भन्नुहोस् न है। अनि त्यही लक्ष्यबाट चाहिँ म अगाडि बढेँ। म आज जहाँ छु त्यसमा तपाईँको नेपाल टेलिकमको बहुत ठुलो योगदान छ वास्तवमा।
हजुर, अब पहिला त्यो बेलादेखि नै टेलिकम यति एक्टिभली हाम्रो यो IT होइन, यो डेभलपमेन्ट सेक्टरमा यो अगाडि नै थियो सर? कस्तो थियो त्यति बेला, लाइक फङ्सन कसरी हुन्थ्यो त्यति बेलाको?
अनि यस्तो थियो, कस्तो थियो भन्दाखेरि यस्तो थियो, म त्यहाँ दुई पाटो भन्छु। सायद त्यो बेलामा तपाईँको साउथ एसियामा I think we are the first in introducing the digital system in country. हामी इन्डियाभन्दा धेरै अगाडि थियौँ। इन्डिया त्यो बेलामा क्रस बार सिस्टममा थियो।
होइन। अनि इन्डियाले तपाईँको चाहिँ नामले स्याम पित्रोदा भन्ने नाम सुन्नुभयो तपाईँले होला। स्याम पित्रोदाले तपाईँको चाहिँ सी डट भन्ने तपाईँको टेक्नोलोजी उसले प्रविधिको विकास गरेको थियो उसले, होइन। भने मतलब हामी कहाँ थियौँ, कस्तो भने यस्तो भयो, हामी त्यो हिसाबमा अगाडि बढ्यौँ होइन। हामी चाहिँ तपाईँको युजेस गर्ने हिसाबमा अगाडि बढ्यौँ। अब इन्डियनहरू चाहिँ तपाईँको संस्थागत रूपमा भित्री तवरले बलियो हुने किसिमले उनीहरू अगाडि बढ्यो। त्यसले गर्दाखेरि आजको दिनमा हामी त धेरै पछाडि छौँ, उनीहरूको हिसाबमा हामी धेरै पछाडि छौँ त हामी आज डिजिटल एडप्सनमा चाहिँ। अब हामी चुक्यौँ कता कता, नेपाल चुक्यो, नेपालले धेरै ठाउँमा चुकेको छ, त्यही सन्दर्भमा त्यो क्षेत्रमा पनि चुक्यौँ भन्नुहोस् न।
अब
अनि यस्तो थियो, म तपाईँलाई भन्छु, त्यो बेलामा कस्तो थियो तपाईँको भन्दाखेरि चाहिँ अब IT भन्ने जुन जुन तत्त्व छ नि, म तत्त्व भन्छु त्यसलाई, त्यो तत्त्व भनेको चाहिँ एकदमै इन्फ्यान्ट स्टेजमा थियो होइन। अब तपाईँको विन्डोज 95को जमाना थियो नि त्यो बेलामा, वास्तवमा त XT कम्प्युटरको जमानामा थियो। त्यो बेलामा बिस्तारै बिस्तारै तपाईँको आउँदै थियो नेपालमा प्रविधि आउँदै, तर चाहिँ तपाईँको टेलिकमको क्षेत्रमा चाहिँ एकदमै विशाल विकास भएको थियो होइन। किनभने डिजिटल स्विचिङ सिस्टम तपाईँको इम्प्लिमेन्ट हुनु भनेको त्यो लडजर कुरा त थिएन वास्तवमा, ठुलै कुरा थियो वास्तवमा होइन। त्यसले गर्दाखेरि त्यो बेलामा मैले यहाँलाई दुई पाटो भने नि त मैले, एउटा तपाईँको टेलिकम सेक्टरमा चाहिँ we are advance, तर चाहिँ अब जुन आज हामी IT भन्छौँ त्यो चाहिँ तपाईँको भर्खर भर्खर तपाईँको होइन यहाँको बामी सर्दै थियो। र आज जुन तपाईँको IT जुन किसिमले अगाडि आएको छ, आइटीले जुन किसिमको तपाईँको अहिले त तपाईँको नबुझ्ने मान्छेले पनि त्यहाँ फाइदा देखिरहेछ नि त। त्यो बेलामा चाहिँ बुझ्ने मान्छेले पनि फाइदा देख्थेन वास्तवमा होइन। त्यो बेलामा क्यारियर हामी त्यो बेलामा सुरु गरेर वास्तवमा भनेपछि तपाईँले के लक्ष्य कसरी इन्सपायर हुनुभयो भन्नुभयो, अब पक्कै पनि त्यो इन्सपायर भनेको नेपाल टेलिकमबाट जुन ट्रेनिङ पायौँ र त्यहाँबाट जुन हामीले बाटो देख्यौँ, हामीले केही कुरा देख्यौँ होइन, देख्यौँ, त्यसपछि त्यसलाई हामीले अब अलिकति केही सिकौँ केही गरौँ भन्ने भावना पक्कै पनि थियो त्यो बेलामा। ती सबै कुराले आफूलाई दोहोऱ्यायो भन्नुहोस् न वास्तवमा।
मैले यो कन्टेक्स्ट चाहिँ किन जोडेको भन्दाखेरि यो भएन त्यो भएन भनेको धेरै कम्प्लेन सुनिन्छ नि त, सरकारबाट केही भएन, काहीँ पनि केही पनि काम भइरहेको छैन, यो सेक्टर पनि ध्वस्त छ, त्यो पनि ध्वस्त छ, त्यस्तो सुनिन्छ नि त। त्यसमा मैले ठ्याक्कै यो भयो भन्नुभयो नि त हजुरले, सो कसरी फङ्सन हुँदो रहेछ त भन्ने क्युरियोसिटीले सोधिहालेँ।
हजुर
सो मलाई अब अलिकति हजुरको कम्पनी ग्रोथको कुरा गर्न मन लाग्यो होइन। अब ठ्याक्कै हजुरले कम्पनी कहिलेदेखि खोल्नुभयो, हजुरको आफ्नो इन्फोटेक भन्ने कम्पनी पनि छ, त्यसमा हजुर डिरेक्टर पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
लाइक हजुरले कति भयो कम्पनी खोल्नु भएको, स्क्रच कसरी लाइक स्टार्ट भयो, हजुरमा चाहिँ त्यो आइडिया कसरी आयो? हुन त टेलिकमबाटै डोरिएको बाटो हो होइन, यसमा अलिकति बताइदिनु।
अब यस्तो छ, मेरो कस्तो थियो भन्दाखेरि तपाईँको त्यो बेलामा अब नेपाल टेलिकममा छिरियो होइन, त्यहाँ सिकियो गरियो, अनि पछि राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि अब कम्प्युटर प्रोग्रामर भएर काम गरियो, काम गर्दै थिएँ। तर कस्तो लाग्थ्यो भन्दाखेरि जागिर खाएर बस्ने र भन्ने जस्तो लाग्थ्यो कि वास्तवमा। अनि त्यो बेलामा कम्पनी खोल्ने सामर्थ्य त थिएन। अनि म के गर्थेँ भन्दाखेरि साथीहरूलाई चाहिँ भेला गराउँथेँ होइन, साथी मिलेर काम गर्नु पऱ्यो, जागिर त छँदैछन् नि होइन, अब भविष्य चाहिँ बनाउनु पऱ्यो भन्ने सन्दर्भमा। र त्यो बेलामा अलिअलि तपाईँको कम्प्युटर कुराहरू आइसकेको थियो नि त वास्तवमा, आज जस्तो एकदम बृहत रूपमा थिएन। अनि म चाहिँ तपाईँको साथीहरूलाई म प्रोत्साहन दिइरहेको हुन्थेँ, बसौँ गरौँ भन्ने हुन्थ्यो। अब तर त्यसले चाहिँ के सार्थकता रूप लिएन, त्यसले एकैजना करार त भएन नि त होइन। त्यो बेला सबैजनाको सोच चाहिँ तपाईँको जागिर खाने सोच हो वास्तवमा। त्यो म पागल मान्छे किन हो थाहा छैन होइन, कता कता त्यो होइन, जागिर त हो, त्यो जागिरको पनि अल्टरनेसन हुनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने किसिमको मलाई सोच सधैँ आइरहेको हुन्थ्यो कि वास्तवमा। अनि त्यसपछि मैले एउटा कम्पनी खोलेँ, डाटा प्लस भन्ने कम्प्युटर खोलेँ मैतीदेवीमा मैले।
यो कति सालमा सर?
यो भनेको तपाईँको 48 सालतिर कुरा होला, 48 सालतिर कुरा होला।
ए हजुर,
कम्प्युटर खोलियो, तर चाहिँ अब कस्तो हुँदो रहेछ भन्दाखेरि सबै भाग्य जोड्नु पर्दो रहेछ कि होइन। तपाईँको सङ्गत होइन, तपाईँले को समूहसँग काम गर्नुहुन्छ, कोसँग गर्नुहुन्छ, त्यो सबै केमिस्ट्री मिल्नुपर्छ भन्छ नि त, म्याचिङ हुनुपर्छ।
हो
त्यो बेलामा अब साथीहरूसँग मिल्यो गरियो, तर अब होला अब अनुभव थिएन होइन, के गरौँ भन्ने थियो होइन। अब हुनसक्छ अब आफूले पनि साथीहरूसँग तपाईँको व्यवस्थापन गर्न नसके होला, आफ्नो पनि दोष होला नि त, अरूको दोष हेर्नुहुन्न कि म चाहिँ पहिला आफ्नै दोष हेर्छु पहिला, त्यो दोष म आफूले लिन्छु होला। अब त्यो भएन। डाटा प्लस पनि कम्प्युटर तपाईँको यो चाहिँ एकदमै ट्रेनिङ सेन्टर थियो, हाम्रो ब्रोडवे इन्फोसिस जस्तो होइन, अनि थियो।
हजुर
तर त्यो कम्पनी बन्दै भयो।
हजुर
अनि बन्द भएपछि अनि त्यसपछि जागिरतिर लाग्यो होइन, वाणिज्य ब्याङ्कमा 12 वर्ष काम गरियो। अनि ब्याङ्किङ सेक्टरमा राम्रो तपाईँको दखल हासिल भयो, धेरै कुरा बुझियो होइन।
त्यसपछि वाणिज्य ब्याङ्कमा 12 वर्ष काम गरेपछि वाणिज्य ब्याङ्क पनि छोडेँ। अनि प्राइम कमर्सियल ब्याङ्कमा म IT म्यानेजरको रूपमा म त्यहाँ गएँ। अनि ब्याङ्क भर्खर इस्टाब्लिस भएको थियो, त्यहाँको IT इन्फ्रास्ट्रक्चरहरू डिजाइन गरियो, त्यहाँ तपाईँको राम्रै काम गरियो। 12-15वटा ब्रान्चहरू इम्प्लिमेन्टेसन गरेपछि अनि मलाई के लाग्यो, अब मेरो यहाँ काम छैन भनेर लाग्यो। अब फेरि बाटो चेन्ज गर्नुपर्छ लाएर अनि ठ्याक्क मैले त्यहाँ छोडेँ। त्यसपछि मैले एसियन डेभलपमेन्ट ब्याङ्कको नेसनल आइसिटी कन्सल्टेन्ट भएर पनि काम गरेँ। तपाईँको कृषि विकास ब्याङ्कले कोर ब्याङ्किङ सिस्टम किनिरहेको थियो, किनेको थियो र त्यसको तपाईँको उनीहरूको कस्तो हुँदो रहेछ भन्दाखेरि पोस्ट प्रोक्योरमेन्ट पनि तपाईँको इभ्यालुएसन हुँदो रहेछ। अनि त्यो इभ्यालुएसनको जिम्मा मैले पाएँ र साना किसान विकास ब्याङ्क र अनि पछि यो तपाईँको सहकारी र तपाईँको माइक्रो फाइनेन्सहरूलाई तपाईँको व्यवस्थीकरण गर्ने एउटा राष्ट्र ब्याङ्क जस्तो अर्को सेकेन्ड टायर रेगुलेटरीको IT इन्फ्रास्ट्रक्चरको पनि मैले कन्ट्र्याक्ट पाएँ मैले। अब त्यो कहाँ छ अहिले थाहा छैन मलाई, होइन। त्यसले त मलाई राम्रै भयो वास्तवमा, होइन, मलाई राम्रै भयो, तर चाहिँ त्यसले केही पनि सेप लिनु सकेन वास्तवमा। अब त्यो बेलामा बिल तपाईँको संसदमा गएको थियो, तर त्यो त्यत्तिकै त थन्क्यो थियो, होइन। आज पनि अब चर्चा परिचर्चा त भइरहेछ, तर त्यो कहिले हुन्छ भन्ने थाहा छैन। नेपालमा सहकारी र माइक्रो फाइनेन्सको सेक्टरमा जुन किसिमको अवस्था सिर्जना भइरहेछ, त्यो चिजलाई व्यवस्थापन गर्नको लागि र नियन्त्रण वाटेभर होइन, मोनिटरिङ गर्नको लागि त्यो सेकेन्ड टायर रेगुलेटरी धेरै आवश्यक चिज हो होला अब होला। अब यसरी मेरो तपाईँको लाइफमा यसरी हुँदै गयो। अनि पछि मैले तपाईँको फेरि अर्को कम्पनी खोलेँ, मैले एउटा इन्फो डेभलपर्स प्राइभेट लिमिटेड भन्ने कम्पनी खोलेँ। त्यो कम्पनी खोलेको करिब 22 वर्ष भयो। आज हामी 22 वर्षमा रनिङ छौँ हामी। अनि त्यो कम्पनीमा हामी दुईजना साथी तिनजना मिलेर हामी कम्पनी खोल्यौँ। सुरुमा सानै थियो वास्तवमा। यो कम्पनी पनि मैले मेरो कोठाको सानो कुनामा सुरु गरेको कम्पनी हो, होइन। अब ठुला ठुला दिग्गजहरूले भन्छन् अमेरिकामा तपाईँको गराजमा कम्पनी खोल्यो भन्छन्, होइन। बिल गेट्सले पनि त्यही भन्छ, सबैले त्यही भन्छ। अब आफ्नो पनि त्यस्तै हो है, त्यस्तो चाहिँ हुन सकिएन वास्तवमा, त्यस्तो हुन सकिएन। तर केही त गरियो नि, एक दुईवटा तपाईँको पाइला त राखियो, एक दुईवटा इँटा त थपियो नि त, होइन। त्यसरी चाहिँ हामी ग्रो गऱ्यौँ। आजको दिनमा हामी तपाईँको नेपालको टप 10 IT कम्पनीमा पर्छौँ, होइन। अझ डोमेस्टिकमा त हामी लिटरेचरमा हामी डोमेस्टिकमा नम्बर 1 छौँ हामी। अब नेपालमा IT company पनि टाइप टाइपका छन् नि, तपाईँको आउटसोर्सिङ कम्पनीहरू, होइन, धेरै प्रकारका मध्ये भन्दाखेरि हामी टप 10मा चाहिँ पर्छौँ। तर डोमेस्टिकमा चाहिँ हामी we are the number 1, हामी एक नम्बर हो।
अनि सर त्यही त हो एचिभमेन्ट।
हजुर। अब मैले एचिभमेन्टलाई यसरी लिन्छु, कस्तो भन्दाखेरि एचिभमेन्ट भन्ने कुरो चाहिँ अब अहिले कस्तो भन्दाखेरि भन्नुहोस् न, 250 जनालाई दाल भात तरकारी खाएपछि म खान्छु कि, होइन। अब त्यही नै एचिभमेन्ट हो वास्तवमा।
हो,
म त्यति भन्छु, त्यतिले चित्त बुझाउँछु कि भयो, होइन।
हजुर, होइन, त्यही नै हो सर। सो त्यो छ भनेपछि सरको कम्पनीमा 250 जना आबद्ध हुनुहुन्छ। सो स्क्रचबाट त्यतिसम्म पुग्नु भनेको त सर, लाइक मान्छेको लाइफमा चेन्ज ल्याउन सक्नु भनेको त ठुलो कुरा हो सर, होइन। सो IT company, अब हजुरको कम्पनी भनौँ न, हजुरको कम्पनीले चाहिँ कसरी फङ्सन गर्छ सर? कुन कुन एरियालाई कभर गरेर काम गर्छ? हामी के के गर्छौँ कम्पनीमा?
अब यस्तो हामी तपाईँको आइटीको तपाईँको जति पनि एउटा स्पेक्ट्रम हुन्छ नि त एउटा हरेक चिजको, त्यो स्पेक्ट्रममा हामी चाहिँ तपाईँको एभ्री एस्पेक्टमा काम गर्थ्यौँ। भन्नुहोस् न, यो जुन अहिले इकोनोमिक तपाईँको फल डाउनहरू भइरहेछन्, त्योभन्दा अगाडि कोभिड भन्नुहोस् न, यो कोभिड पछिको समस्या हो वास्तवमा। त्योभन्दा अगाडिसम्म चाहिँ हामी तपाईँको गभर्मेन्टको IT service प्रोभाइडरमा नम्बर 1 हामी। नेपाल सरकारका ठुला ठुला प्रोजेक्ट हामीले IT project हामीले गरेका छौँ। विदेशबाट ल्याएको डिफ्रेन्ट कुरा छ, तर नेपालमा उत्पादन गरेको जुन तपाईँको डिजिटल नेपाल फ्रेमवर्क भन्ने जुन तपाईँको सरकारको जुन एजेन्डा छ, त्यो एजेन्डाको धेरै काम हामीले गरेका छौँ। हाम्रो त्यो पनि एउटा चाहिँ मेजर सेक्टर थियो, आज पनि छ। अनि त्यसपछि सहकारी भयो, सहकारीमा त हामी नम्बर 1 छौँ। तपाईँको 13-14 वटा सहकारीमा हाम्रो सफ्टवेयर चलिरहेको छ अहिले। तपाईँको माइक्रो फाइनेन्समा पनि हाम्रो राम्रो उपस्थित छ। र अहिले हामीले 2 वर्ष जति भयो नेपालको सबभन्दा पुरानो तपाईँको सफ्टवेयर पुमरी नेपालका हजुर, त्यसलाई पनि हामीले एक्वायर गरेका छौँ।
सुनेको होला सर,
हामीले एक्वायर गरेर मेरै सिइओ शासनकालमा, शासनकालै भन्ने होइन, हामीले त्यसलाई पनि एक्वायर गऱ्यौँ। त्यसलाई पनि एक्वायर गरिकन आज हामीसँग तपाईँको भन्नुहोस् न फिनटेकको सम्पूर्ण स्पेक्ट्रममा हामी काम गरिरहेका छौँ। जस्तै ए क्लासको ब्याङ्कमा 3टा, नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र प्राइम कमर्सियल ब्याङ्क। त्यसपछि सम्पूर्ण डेभलपमेन्ट ब्याङ्क, सम्पूर्ण फाइनेन्स कम्पनी, 1300वटा सफ्टवेयर तपाईँको सहकारीहरू, माइक्रो फाइनेन्सहरू भनेपछि अहिले हामीले नेपालको ब्याङ्किङ सेक्टरको लाग्छ मलाई 55 to 60% चाहिँ हामीले कभर गरिरहेको छौँ। र हाम्रो कम्पिटिसन चाहिँ तपाईँको अब फिनाकल, तपाईँको T24 जुन दिग्गज दिग्गज जुन कम्पनीहरू छन् ती कम्पनीहरूको सफ्टवेयरसँग हाम्रो चाहिँ अब भन्नुहोस् मुकाबला भन्नुहोस् न भइरहेछ होइन। र हामीले तपाईँको विदेशमा पनि काम गरिरहेछौँ, म्यानमारमा पनि हाम्रो राम्रो उपस्थित छ। म्यानमार ब्याङ्करमा पनि हामीले सफ्टवेयर दिइरहेछौँ। अब हामी त्यहाँ आफूले आफूले ग्रो गर्ने प्रयास पनि गरिरहेको छौँ। त्यसले गर्दाखेरि लोकल मार्केटलाई पनि किन हामी बनाएको त लोकल मार्केटले बनाएको हो नि त, त्यो धर्म त कहिले पनि बिर्सनु नि। मेरो लोकल मार्केट मेरो लागि मेरो आमा बुवा जस्तै हो वास्तवमा। त्यसले गर्दाखेरि त्यहाँ पनि इमान्दारीपूर्वक काम गर्ने र अब त्यहाँ बढी इमान्दारिता तपाईँको व्यक्त गर्नको लागि त रिसोर्सेस चाहियो नि त। अनि तपाईँलाई थाहै छ नेपालको मार्केट हेर्नु सानो छ एकदमै, यहाँ मोनिटाइजेसनको सम्भावना एकदम कम छ यहाँ। त्यसले गर्दाखेरि अब बाहिरको काम गर्नुपर्छ भनेर हामी चाहिँ इन्सोर्सिङतिर बढी लाग्छौँ, आउटसोर्सिङ भन्दा पनि इन्सोर्सिङमा किन लाग्छौँ भने प्रडक्ट बनाउने बाहिर सेल गर्ने भने चाहिँ हामीले तपाईँको इस्ट एसियातिर होइन, जुन जहाँ हाम्रो तपाईँको म्याचअप हुनसक्छ होइन, सबैले त्यही काम गर्नुपर्छ भन्ने छैन कि तपाईँको होइन। कसैले अमेरिका गर्छ भने let them do, no problem होइन, we will find out the new areas होइन। We try to work in East Asia, तपाईँको म्यानमार, इन्डोनेसिया, तपाईँको लाओस समथिङ होइन। त्यसरी चाहिँ हामीले आफूले आफूलाई एक्सप्यान्ड पनि गरिरहेको छौँ, हामीले आफूले आफूलाई बलियो पनि गरिरहेको छौँ। र अहिले चाहिँ हाम्रो मेन लक्ष्य भने तपाईँको फिनटेक, फिनटेकमा हामी एकदमै लक्षित छौँ अहिले। हामी अब त्यो बाहेक अरू काम गर्दैनौँ, किन भन्दाखेरि धेरैतिर तपाईँको लाग्दाखेरि तपाईँको रिसोर्सेस भर्टिकली डिभाइड हुन्छ। त्यो भर्टिकली डिभाइड भएपछि तपाईँलाई काम गर्न गाह्रो हुन्छ। अहिले संसारमा सबभन्दा तपाईँको महँगो होइन प्रिसियस चिज भनेको नि तपाईँको रिसोर्सेस हो। तपाईँले फ्रुगल भन्ने सुन्नुभयो होला नि होइन। फ्रुगल भनेको कस्तो हो तपाईँको भन्दाखेरि यो संसारमा कुनै पनि कम्पनी, सानो कम्पनी भन्नुहोस् ठुलो कम्पनी भन्नुहोस् होइन, तपाईँले एकदमै कम रिसोर्सेसमा तपाईँले एकदमै क्वालिटी काइन्ड अफ तपाईँले प्रडक्ट वा तपाईँले सर्भिसेस बनाउनुपर्छ, त्यसलाई फ्रुगल भन्छ, FRUGL frugal भन्छ त्यसलाई होइन, फ्रुगल इनोभेसन भन्छ कि तपाईँको। अब हामी त त्यो बाटोमा लाग्नु परिरहेको छ नि त अहिले। भनेपछि त्यसले गर्दाखेरि आफूले आफूलाई तपाईँको अब तपाईँले ट्रिमिङ गर्नु पऱ्यो होइन, व्यवस्थीकरण गर्नु पऱ्यो, एकदमै स्मार्ट बनाउनु पऱ्यो। Smart in the sense company आफ्नो पकडमा हुनु पऱ्यो होइन। पकड भनेको कस्तो भन्दाखेरि अरूलाई फेसिलिटेसन गरेर हुने पकड हो। पकड भनेको आफ्नो लागि मात्र होइन कि पकड भनेको सर्वव्यापी हुनुपर्छ, सबैलाई फाइदा हुने खाले हुनुपर्छ। ती कुराहरूबाट हामी चाहिँ एकदमै निर्देशित छौँ नि भन्नुहोस् न होइन। हामी त्यसरी काम गरिरहेको छौँ। इमान्दारी हो नि सबभन्दा ठुलो कुरा भने।
यसरी काम गर्दा होइन, अब मार्केटको अहिले अलिकति कुरा नै आएको थियो होइन, कति धेरै च्यालेन्जेस होला नि अहिले मार्केटमा, त्यसलाई कसरी ट्याकल गर्नुहुन्छ, कसरी सल्भ गर्नुहुन्छ ती प्रब्लम्सहरू?
अब यस्तो छ तपाईँको नेपालको मार्केट त दिक्क लाग्दो छ एकदमै, त्यो चाहिँ भन्नै पर्छ वास्तवमा।
स्पेसली मोनिटाइजेसनमै
मोनिटाइजेसनमा हामी धेरै नै विक छौँ होइन। अब थाहा छैन हामी किन यति सस्तो भयो होइन, किन हामी यति सस्तो भयो, संसारमा सबभन्दा सस्तो त हामी जस्तो लाग्छ। हाम्रो मानसिकता सस्तो हो वास्तवमा होइन। सबभन्दा ठुलो कुरा भनेको हामी मानसिकतै सस्तो छौँ। हामी तपाईँको सर्टकटको कुरा गर्छौँ होइन। हामी तपाईँको साँच्चै अब यो म चाहिँ एउटा हार्ड फ्याक्टको कुरा छ वास्तवमा, हामी साह्रै अल्छी भएको छौँ। हामीलाई कम काम गरेर धेरै कुरो चाहिएको छ हामीलाई। हामी कसैले गाडी चढेको छ भने, गाडी तपाईँको किनेर चढेको छ भने तपाईँले कति मिहिनेत गर्नु थाहा छैन, तर तपाईँलाई गाडी चढ्नुपर्छ। हामी त्यो माइन्डसेटमा छौँ होइन। अर्को एउटा कस्तो छ भन्दाखेरि हामीहरूमा जस्तै भन्नुहोस् न, त्यहाँ सस्तोमा पाइन्छ मैले किन गर्ने, हामी एकदमै त्यो कन्ज्युमर ओरिएन्टेड। हामी चाहिँ वास्तवमा मलाई लाग्छ यो ग्लोबलाइजेसनको हामी चाहिँ एकदमै ठुलो राम्रो इक्जाम्पल हो कि वास्तवमा होइन। ग्लोबलाइजेसनको राम्रो इक्जाम्पल हो, हामी एकदमै राम्रो कन्ज्युमर भयौँ कि हामी होइन। यो ग्लोबलाइजेसन भनेको र वेस्टर्न पावरहरूले तपाईँको चाहिँ हामीलाई प्रयोग गर्न हामी ल्याएको त हो नि वास्तवमा होइन। अहिलेको तपाईँको जुन किसिमको तपाईँले परिदृश्य देखिराख्नु भएको छ त्यसले त्यही भएर सबैले अब त कमन मान्छेले बुझिरहेको छ भनेपछि हामी त्यसरी प्रयोग भयौँ कि वास्तवमा। त्यसले गर्दाखेरि तपाईँले जुन कुरा मैले लामो कुरो टाइम दिएँ मैले तपाईँसँग मैले यहाँ हालेँ, त्यसले गर्दाखेरि वास्तवमा नेपालको इकोनोमी सानो भयो, हाम्रो सोचाइ नै सानो भयो होइन। अब तपाईँको 100 रुपियाँमा हुने कुरा हामी तपाईँको 30 रुपियाँ 20 रुपियाँमा गराउन चाहन्छौँ। बाहिर छैन यस्तो। बाहिर के भन्छन् भन्दाखेरि तपाईँले कहीँ पनि गएर तपाईँले सस्तोमा कुरा गर्नु यो मान्छेले काम गर्दैन भन्छ कि, this man doesn't work भन्छ कि।
कति राम्रो भन्नुहोस् त, हामी व्यवसायीहरूलाई त्यति राम्रो हो नि त वास्तवमा। त्यो भने मतलब त म त्यसलाई ऊर्जाको रूपमा लिन्छु, त्यो भने मतलब ओ ल मैले राम्रो काम गर्छु भने मैले पैसा कमाउने रहेछ नि त, मेरो मोनेटाइजेसन बेटर हुने रहेछ नि त भन्ने किसिमको कम्पिटिसन त हुन्छ नि त्यहाँ। त्यति भन्दामा त्यो काम मैले पाउँछु भन्ने ग्यारेन्टी छैन, तर एउटा आत्मविश्वास त आयो नि त, एउटा यति काम गरेपछि मैले यति पाउँछु, यति पाएपछि मेरो स्टाफको लागि म यो गर्न सक्छु, यो गर्न सक्छु, मसँग रिसोर्स भए पो गर्छु, छैन भने के गर्छु म? त्यसले गर्दाखेरि हाम्रो नेपाल, हाम्रो सोचाइ सानो छ होइन। अझ भन्नुहुन्छ भने हामी चाहिँ तपाईँको यो दोस्रो विश्वयुद्धमा जुन तपाईँको एउटा एक्सोडस, देश छोड्ने एक्सोडस थियो नि, आज हामी एक्सोडसको एकदमै उच्च बिन्दुमा छौँ हामी। तपाईँले हेर्नु होला नेपालको जति पनि इन्डस्ट्री खाली भएको छ, देश खाली गर्ने इन्डस्ट्री खाली भएको छ। तपाईँ रेमिटेन्स भन्नुहोस्, तपाईँको एजुकेसन कन्सल्टेन्सी भन्नुहोस्, what ever you call है, वास्तवमा हामी बिग्रिरहेछौँ, यही कारणले बिग्रिरहेछौँ हामी। अनि हामी तपाईँको मुतको न्यानोमा बसिरहेछौँ हामी, तर त्यो मुतको न्यानोले भोलि के भन्छ भन्ने कुरा हामीले सोचिरहेको छैनौँ हामीले। त्यसले गर्दाखेरि धेरै बोलेँ मैले, सरी है।
होइन सर, it's very necessary.
होइन, अनि त्यसले गर्दा त्यो कारणले गर्दाखेरि हाम्रो इकोनोमी सानो छ, हामीको अपर्च्युनिटी सानो छ, अनि हामी चाहिँ इकोनोमी सानो बनाउँछौँ, अपर्च्युनिटी सानो बनाउँछौँ, हामी भिखमङ्गा हुन्छौँ हामी। हामी अमेरिकातिर हात थाप्छौँ, तपाईँको बेलायततिर हात थाप्छौँ, युरोपतिर हात थाप्छौँ, हामी कति हात थापेर बस्ने? नेताहरू तपाईँको पोलिसी मेकरहरू तपाईँको एडको हात थाप्छौँ, हामी जस्ता इन्टरप्रेनरहरू तपाईँको चाहिँ पैसाको लागि हात थाप्छौँ। Let's do our self, हामी आफै गरौँ न, आफै गरौँ। I believe in insourcing, म इनसोर्सिङमा बिलिभ गर्छु। जस्तै हामी तपाईँको सफ्टवेयर सिस्टम तपाईँको सिबिएस बनाइरहेको छौँ होइन, we want to sell outside of Nepal. अब त्यसले गर्दा अलिकता काम गर्न गाह्रो छ यहाँ, यहाँ काम गर्न गाह्रो छ इकोनोमी सानो भएको सन्दर्भमा। अब यसलाई कसरी बढाउने, ठुलो गर्ने, अब यो ठुलो गर्ने भन्ने कुरा तपाईँ मैले गर्न सक्ने कुरा होइन। आज नेपालको तपाईँको IT sector जे छ होइन, त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि नेपाल सरकारको भन्दा पनि यो 30-40 वर्षमा नेपालका तपाईँको प्रखर तपाईँको आइटीमा काम गर्ने जुन व्यक्तित्वहरू हुनुहुन्थ्यो होइन, मर्कन्टाइल अफिस सिस्टमको कुरा गर्नुहुन्छ कि बेल्ट्रोनिक्सको कुरा गर्नुहुन्छ कि प्रोफेसनल कम्प्युटर सिस्टमको कुरा गर्नुहुन्छ होइन, अरू धेरै कम्पनीहरू छन् त्यस्ता कम्पनीहरू, ती कम्पनीहरूको व्यक्तिगत तपाईँको प्रयासले गर्दाखेरि यहाँ पुग्यो हो वास्तवमा होइन। साँच्ची भन्ने हो भने यो चाहिँ त तपाईँले मुटु नै राखेर भन्नुपर्छ तपाईँले होइन, यो विकासमा नेपाल सरकारको म त केही पनि योगदान देख्दिनँ।
मैले हजुरलाई यही नै प्रश्न सोध्छु,
केही पनि योगदान देख्दिनँ। त्यसले गर्दाखेरि अब म तर यति भन्दा भन्दै हामी त्यति नेगेटिभ पनि हुनु हुँदैन र हामीले नेपाल सरकारलाई चाहिँ आह्वान, म यहीँबाट आह्वान गर्छु वास्तवमा। म जहाँ पनि प्लेटफर्ममा जान्छु म यही कुरा गर्छु। म क्यानमा पनि तपाईँको म भाइस प्रेसिडेन्ट छु, म क्यानको कम्प्युटर फेडरेसन नेपालको भाइस प्रेसिडेन्ट छु। म हरेक सेक्टरमा यही गरेर कुरा गरेर आएको हुन्छु। भन्दाखेरि अब यसरी हुँदैन। किन हुँदैन भन्दाखेरि तपाईँको संसारमा जति पनि IT hub, जति पनि डिजिटल हबहरू देखिया छ, त्यो सबैमा तपाईँको सरकारको प्रमुख भूमिका छ होइन। सरकारको प्रमुख भूमिका कुन सन्दर्भमा छ भन्दाखेरि जस्तै डिजिटल इन्डिया भन्नुहोस्, डिजिटल बङ्गलादेश भन्नुहोस्, होइन, सरकार एकदमै तपाईँको नीति नियम लिएर आउनुपर्छ, फेसिलिटेसनको तपाईँको भावना लिएर आउनुपर्छ होइन। म चाहिँ तपाईँको नेपालका तपाईँको अधिकारीहरूलाई म के भन्छु भन्दाखेरि म तपाईँको आउने, तपाईँ म कहाँ आउनुपर्छ भन्छु कि उहाँहरू मेरो कम्पनीमा आउनुपर्छ होइन। किन भन्दाखेरि मलाई उहाँहरूलाई भेट्न गाह्रो छ नि त होइन। अब मन्त्रीलाई कसरी भेट्ने, सचिवलाई कसरी भेट्ने, उहाँहरू ठुलो मान्छे हुनुहुन्छ होइन, उहाँहरूलाई भेट्नको लागि उहाँहरूको वरिपरिको मान्छेलाई भेट्नु पऱ्यो पहिला, अनि मात्रै उहाँहरूलाई भेट्न सकिन्छ। म यो कुरा प्लेटफर्ममा भन्ने गर्छु म यो होइन। तपाईँहरू चिया खानु बोलाउनुहुन्छ, दुनियाँ गर्नुहुन्छ, तर तपाईँको आउनु कति गाह्रो छ। त्यसले गर्दा हजुर नै हामी कहाँ आउनु पऱ्यो, आउनुहोस् न, मेरो कम्पनीमा आउनुहोस्, म जस्ता अरू साथीहरू कम्पनी छन्, आउनुहोस्, हेर्नुहोस्, सल्लाह दिनुहोस्, तिमीले यो गऱ्यो भने म तिमीलाई यो गर्छु भन्नुहोस्, गर्नुहोस् न। त्यसरी नै तपाईँको हाम्रो इको सिस्टम इभल्भ हुने हो नि त वास्तवमा होइन। कसैले कसैलाई पैसा दिनु भने होइन, पैसा दिनु भने होइन, फेसिलिटेसन गरिदिने हो कि वास्तवमा होइन। अब त्यो कुरोको धेरै कमी छ। र तपाईँ इन्डियाको इक्जाम्पल हेर्नुहोस्, तपाईँको बङ्गलादेशको इक्जाम्पल हेर्नुहोस्, तपाईँ कुनै पनि इक्जाम्पल हेर्नुहोस्, तपाईँको अमेरिकाको इक्जाम्पल हेर्नुहोस् न, चाइनाको इक्जाम्पल हेर्नुहोस् न होइन, त्यहाँ किन त्यत्रो विकास भइरहेछ भनेपछि सरकारी तपाईँको म त संरक्षणै भन्छु वास्तवमा होइन, सरकारी संरक्षण छ वास्तवमा, त्यसै कारण नै यहाँ पुगेको छ नि त।
सबै सेक्टरमा,
सबै सेक्टरमा, कुनै पनि सेक्टर तपाईँ you go to the agriculture, आज हामीले आइटीको मात्रै कुरा गरिरहेको छौँ, एग्रिकल्चर सेक्टरमा जानुहोस् होइन। एग्रिकल्चर सेक्टरमा आज पनि भन्नेले भन्छन् तपाईँको डब्लुटिओ छ, सरकारले पैसा दिनुहुन्न, what ever के के भन्छन्, तर गर्नेले गरिरहेछ, अमेरिकाले गरिरहेछ छैन भन्नुहोस् त। हेर्नुहोस्, तपाईँ गुगलमा सर्च गर्नुहोस्, तपाईँले यति लिस्ट पाउनुहुन्छ।
तपाईँ इन्डियामा तपाईँको एग्रिकल्चरमा हेर्नुहोस्, तपाईँको गभर्मेन्टले कति सब्सिडी दिइरहेको छ। त्यसै कारण त नेपालमा यति सस्तोमा तपाईँको तरकारी आउँछ कि नेपालीहरूलाई कस्तो भावना भएपछि खाने हो, तपाईँको तरकारीको काम नगर्ने भन्ने किसिमको होइन भावना हामीमा विकास भएको छ। हेर्नुहोस् अब हामी कहाँ छौँ होइन। अब यी कुराहरू छन् तपाईँको, यो एउटा सेक्टरको प्रब्लम होइन, यो कमन प्रब्लम हो, जुन कमन प्रब्लम सम्पूर्ण सेक्टरमा फैलिएको छ, सम्पूर्ण सेक्टरलाई इन्फेक्सन गरिरहेको छ अहिले। भनेपछि जबसम्म सरकारको एकदमै स्पष्ट तपाईँको चाहिँ पोलिसी आउँदैन, प्रोटेक्सन गर्ने तपाईँको नीति नियम आउँदैन होइन, नआएसम्म यस्तै हुन्छ। त्यही कारण हामी सरकारलाई झकझकाउनुपर्छ, हामीले झकझकाउनुपर्छ होइन। हामी निराश हुनु हुँदैन, हामी निराश हुनु हुँदैन, कमेन्ट मात्रै गर्नु बसेर पनि हुँदैन होइन। लाग्छ मलाई पहिला मैले मेरो रोल कहाँ छ भन्ने हेर्नुपर्छ नि त। मैले तपाईँलाई कुनै कुरामा दोष दिनुभन्दा पहिले मैले मलाई दोष दिनु सजिलो हुन्छ होइन। यही म यही कुरा बुझ्छु, म जहाँ पनि यही कुरा भन्छु। आज मैले तपाईँलाई जे कुरा भनिरहेको छु, तपाईँ मेरो इन्टरभ्यू पहिलाको पनि हेर्नु होला, म यही कुरा बोलिरहेको छु।
मैले हेरिसकेको छु सर।
यस्तै कुराहरू कन्टिन्यू तपाईँको हुँदै गएपछि त्यो थेरापी हुन्छ कि बिस्तारै बिस्तारै होइन। तपाईँलाई लाग्छ नि एउटा यसैको हात हल्लाए पनि ठिक हुन्छ भन्छ, हामीलाई के हो के हो, तर तपाईँले you go on doing that, then the after a couple of days and whatever, and you will get the result. Kind of things.
जस्तै हजुरले भन्नुभयो नि, अब 2-3 जना भएर एउटा कोठामा हामीले पहिला अब कम्पनी सुरु गरियो, कति हजुरले कति साल भन्नुभयो, 44-45 सालको कुरा यो त म त जन्मेकै रहेन रहेछु होइन। हो, त्यो बेलादेखि हजुरले सुरु गर्नुभयो। अब यो ग्रोथको क्रममा होइन, बिचमा जबहरू पनि अब हजुरले धेरै नै एक्सपिरियन्स भयो, नेपाल सरकारसँग पनि नजिकैबाट काम गर्नुभयो, त्यसपछि आफ्नै कम्पनी, अब आफ्नै कम्पनी ग्रोथ हुने क्रममा अब 22 वर्षदेखि एउटा कम्पनी चलाइरहनु भएको छ। सबैभन्दा मेन फ्याक्टर के हो जस्तो लाग्छ हजुरलाई त्यति धेरै मान्छेलाई जोडेर राख्न, एउटा कल्चर इस्टाब्लिस गर्न? किनभने हामी भनिन्छ नि एउटा कुहिएको आलुले सबै कुहियाउँछ भन्छौँ नि। अब हजुरको अर्गनाइजेसनभित्र होइन, अब एकजना इम्प्लोइ अथवा 5जना अथवा 10जना इम्प्लोइ खुसी भएन भने उसले त्यत्तिकैको रिजल्ट दिन नसक्ला नि त प्रोडक्टिभिटीमा आउँदा होइन। त्यसलाई कसरी अलाइन गर्नुहुन्छ, कसरी ब्यालेन्स गर्नुहुन्छ होइन? त्यो भयो भने चाहिँ हाम्रो लाइक हुन्छ नि, कसैले अब केही कम्पनीहरू चलाइरहनु भएको छ भने त्यसमा एक्सपिरियन्स वाइज पनि उहाँहरूलाई यसमा आइडिया हुनसक्छ होइन। यसलाई चाहिँ कसरी हजुरले लानु भएको छ?
अब सुरु गरियो, सानैबाट सुरु गरियो होइन। अब 3जना थियौँ, 4 भयो, 5 भयो, 10, 15, 20, 25 हुँदा हुँदै तपाईँको 250को साइजमा पुग्यो। अब सबभन्दा भनिन्छ नि, सबभन्दा गाह्रो लड्न घरभित्र सजिलो गाह्रो हुन्छ, बाहिर सजिलो हुन्छ भन्ने जस्तै कुरो हो वास्तवमा। एउटा कुनै पनि अर्गनाइजेसनलाई यो साइजको अर्गनाइजेसन मेन्टेन गर्न धेरै नै गाह्रो छ, धेरै गाह्रो छ होइन। त्यो गाह्रो छ मात्रै भनेर भएन, गर्नु त पऱ्यो नि त। अब कस्तो छ भन्दाखेरि सबभन्दा पहिलो कुरो चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ हामी फाउन्डर भन्नुहोस् होइन, म्यानेजमेन्टमा जो बसेका छौँ हामी, सबभन्दा पहिला हाम्रोमा सोच के आउनुपर्छ भन्दाखेरि चाहिँ म मात्रै यो कम्पनीको होइन, होइन, म मात्रै यो कम्पनीको होइन, म आज जहाँ छु त्यो मेरो स्टाफहरू, मेरो सहकर्मीहरूको कारणले छु भन्ने कुराको एउटा बुझाइ चाहिँ हामीमा हुनुपर्छ। जुन तपाईँको यो साउजी पारा निकाल्नु हुँदैन भन्छौँ हामी, किन हामी इन्टरप्रेनर, हामी ट्रेडर होइन नि, हामी इन्टरप्रेनर छौँ। हामी इन्टरप्रेनर्स भनेको तपाईँको नर्मल इम्प्लोइ जस्तै हो वास्तवमा होइन। सबभन्दा पहिला त्यो सन्दर्भमा जानुपर्छ, हामी त्यही सन्दर्भमा छौँ हामी होइन। अनि अर्को कुरा के भन्दाखेरि सबै व्यक्तिलाई हामी सन्तुष्ट बनाउन सक्दैनौँ होइन। भनेपछि कुनै पनि एउटा कम्पनीमा कस्तो, तपाईँ जुन पनि कम्पनी लिनुहोस्, ठुलोभन्दा ठुलो कम्पनी लिनुहोस्, सानो कम्पनी लिनुहोस्, एउटा हामी म्यानेजमेन्टमा छौँ, त्यसपछि म्यानेजमेन्टको तल जुन एउटा लेयर हुन्छ, तपाईँले त्यो लेयरलाई चाहिँ बलियो बनाएर राख्नुपर्छ होइन। त्यसपछिको तल भनेको it's like a water होइन, फ्लोइङ एक्रस the river भने जस्तै कुरा हो त्यो होइन। त्यो तपाईँको स्ट्रक्चर तपाईँको बनाउनु पर्छ, हामीले त्यसरी गरेका छौँ हामीले। अनि अर्को कुरा के भन्दाखेरि जस्तै भनिन्छ नि लिडर र तपाईँको बसको जुन कुरा छ नि त होइन, सबभन्दा लिडर र बसको बिचको फरक चाहिँ चिन्नुपर्छ हामीले होइन। We shouldn't be a boss, we should be leader होइन। तपाईँको बसले काम के गर्छ भन्दाखेरि चाहिँ स्टाफ अगाडि हुन्छ, ऊ पछाडि हुन्छ, उसले चाहिँ तपाईँको त्यो रथमा रथ चला जस्तो गरेर काम गरेर हुन्छ उसले। तर बसले त्यसरी गर्छ। तर लिडरले के गर्छ भन्दाखेरि चाहिँ हातमालो गर्छ कि उसले। भनेपछि हामी कसरी काम गर्छौँ भन्दाखेरि चाहिँ जस्तै भनिन्छ तपाईँ एउटा नर्मल तपाईँको काम गर्नुको लागि एउटा ब्युरोक्रेट लेयर हुन्छ एउटा। जस्तै भने तपाईँको एउटा जुन नर्मल एउटा अपरेसन हुन्छ नि, त्यो अपरेसनमा त तपाईँको सिइओ, तपाईँको डिप्युटी सिइओ होला, म्यानेजर, what ever, सबैको आफ्नो रोल त भइहाल्छ। तर कामको सन्दर्भमा हाम्रो तपाईँको जापानिजहरूले भन्छ नि फ्ल्याट म्यानेजमेन्ट भन्छ नि, we believe in the flat management होइन। किन भन्दाखेरि मैले जोसँग नै एक्सेस गर्नुपर्छ होइन। इनकेस मैले एकदमै कर्पोरेट स्ट्रक्चरमा जान खोज्यो भने विदेशमा होला, नेपालमा त्यो सम्भव छैन। किन हामी सबै कुरामा सानो छौँ, हाम्रो सोचाइ सानो छ, सबै कुरा सानो छ हामी। त्यसले गर्दा हामी तपाईँको कर्पोरेट स्ट्रक्चरमा जानुभन्दा पनि हामी फ्ल्याट म्यानेजमेन्टमा जानुपर्छ र हाम्रो एक्सेसिबिलिटी भनेको सानोभन्दा सानो। अनि म त भन्छु तपाईँको त्यो झाडु लगाउने जुन व्यक्ति, ती व्यक्तिसँग पनि हामी एउटा साथीको रूपमा रहनुपर्छ होइन। हामी त्यसरी नै काम गर्छौँ। हामी त्यसरी काम गर्दाखेरि कतिलाई पनि मन पर्ला, कतिलाई मन नपर्ला, त्यो अर्कै कुरा हो त्यो होइन। बेसिकली मेरो सन्दर्भमा कुरा गर्नुहुन्छ भने म तपाईँको बेसिकली म चाहिँ प्रोग्रामिङ गर्थेँ पहिला, आजकल म प्रोग्रामिङ गर्दिनँ। म चाहिँ तपाईँको डिजाइनहरू, सिस्टम डिजाइनहरू गर्छु। म एकदमै तपाईँको त्यो डिजाइनको लोवर लेभलदेखि काम गर्छु कि म। I fond of that, I like that, मलाई त्यो गर्नु मन लाग्छ होइन। मलाई चाहिँ हाकिम बन्ने पटक्कै मन पर्दैन क्या मलाई। काम गर्ने हो, सँगै काम गर्ने हो होइन तपाईँको। अनि त्यस्तो किसिमको इन्भाइरोमेन्ट तपाईँको क्रिएट गऱ्यो भने मान्छे मलाई कतिले के पनि भन्थ्यो भन्दाखेरि सिइओ भएर त्यो सानसानो काम गरेर बस्छ, यो कस्तो मान्छे पनि भन्थेँ होइन। तर म भन्छु त्यो मेरो विनिङ फ्याक्टरै त्यही हो वास्तवमा होइन। जस्तै म तपाईँलाई एउटा कुरा भन्न सक्छु कि अब कम्पनीमा तपाईँको जसले छोड्दाखेरि पनि फरक पर्दैन कि I'm there, म त्यहाँ छु। तर त्यसरी भनेर चल्दैन नि त अब होइन। त्यसरी भनेर त्यसरी तपाईँ ग्रोथमा तपाईँको धक्का लाग्न सक्छ होइन। भनेपछि हामीले तपाईँको सम्पूर्ण टिमलाई आबद्ध गर्नुपर्छ, उनीहरूलाई हामीले तपाईँको फेसिलिटेसन गर्नुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हामी सबै कमजोर इन्स्टिट्युसनल मेमोरी हामीहरूमा पटक्कै छैन। इन्स्टिट्युसनल मेमोरी नेपाल सरकारको पनि छैन, ब्युरोक्रेसीको पनि छैन, हामी ह्युमन बिङ, हामी कसैको छैनौँ, हामी त्यहाँ धेरै विक छौँ। भनेपछि मैले अहिले तपाईँको हाम्रो हरेक एक्टिभिटीहरू डिजिटाइजेसन हुनुपर्छ, एक्सेसिबल हुनुपर्छ होइन। जुन हामी आज डाटा साइन्सको वाटिबाट कुरा गर्छौँ नि त होइन, त्यहाँबाट पनि के लर्निङ गऱ्यौँ, डाटा साइन्स भने कहाँबाट आयो, किन आयो, एआई भने कहाँबाट आयो, किन आयो त। तपाईँसँग डेटा भएपछि पो एआईको भ्यालु छ, तपाईँसँग डेटै छैन त एआईको के अर्थ भयो, खालि गुणगान मात्रै गरेर बसेर त भएन। भन्दाखेरि त्यो सन्दर्भमा हामी अझ पनि काम गरिरहेको छौँ होइन। तपाईँको भन्नुहोस् न, तपाईँको एउटा जस्तै भयो यो IT company भएको हिसाबमा प्रडक्ट कसरी बन्छ भन्ने हामीले सबभन्दा महत्त्वपूर्ण कुरा हो नि त। कसरी प्रडक्ट बन्छ, त्यहाँ मान्छे कसरी सहभागी हुन्छ होइन। तपाईँले सफ्टवेयर इन्जिनियरिङमा पढेका सबै कुरा हामीलाई कति तपाईँ इफेक्टिभ हुन्छ र कति इफेक्टिभ हुँदैन। म त भन्छु हाम्रो कन्टेक्समा त्यसलाई हाम्रो 20 वर्षको अनुभवमा ढालिकन हामीले आफ्नो किसिमको तपाईँको प्रोसेस तयार गर्नुपर्छ। हामी त्यो तयार गरिरहेको छौँ हामी होइन, ताकि भोलिको दिनमा हामी पोजिटिभ साइडमा कुरा गर्दाखेरि मै कम्पनीमा कति दिन रहौँला, मान्छे हो यो संसारमा मान्छे कति रहन्छ, कसलाई के थाहा, कसलाई के पनि थाहा छैन। भनेपछि हामीले वर्स्ट सिनेरियो सोचिकन पनि कम्पनी रहोस्, उमेश रहोस् नरहोस् सरकार छैन, कम्पनी चाहिँ रहनुपर्छ भन्ने मेरो धारणा हो। त्यसले गर्दाखेरि यो सबै तपाईँको सेक्टरमा हामीले तपाईँको सोचेर विचार गरेर इन्स्टिट्युसन मेम्बरहरूलाई स्ट्रङ बनाएर होइन, पक्कै पनि कस्तो भन्दाखेरि त्यो किसिमबाट हामीले काम गरेको सन्दर्भमा मेरा साथीहरू होइन, मेरा तपाईँको सहकर्मीहरू जति मेरो स्टाफहरू हुनुहुन्छ, उहाँहरूलाई काम गर्न सहज हुन्छ होइन। हामीले जस्तै भन्नुहोस् न, कामको सन्दर्भमा कसैलाई धेरै टेन्सन किन भन्नुहोस् न, एउटा टेन्सन किन, टेन्सनले त नेगेटिभिटी हुन्छ, पोजिटिभिटी त आउँदैन। भनेपछि कामलाई सजिलो गरिदिने हो क्या वास्तवमा। भनेपछि हामी त्यो कामलाई सजिलो गर्ने प्याटर्नमा गयो भने चाहिँ अल will be happy के। तपाईँले कसरी म्यानेज गरेर राख्नु भएको छ भन्नुभएको छ नि त, म त्यहाँ आएँ कि अब यी सबै कुराको व्यवस्थापन गर्न सक्यो भने चाहिँ सबै ह्याप्पी हुन्छन्। सबै ह्याप्पी भयो भने त्यो व्यक्ति सधैँ मसँग काम पनि गर्न सक्छ र त्यो व्यक्तिले मेरो कम्पनी होला कहिले कहिले जति राम्रो भए तापनि तपाईँको मेरै छोरोले मेरो कम्पनीमा काम गर्ला नगर्ला मलाई थाहा छैन होइन। ल बाबा अब पुग्यो, अब म अरू कम्पनीमा जान्छु, जान सक्छ, मेरो छोरो जान सक्छ भने मेरो स्टाफ पनि जान सक्दैन, जान सक्छ। भनेपछि could happen anything in days to come, so we should be more prepared होइन। अनि जति पनि मैले डिस्क्राइब गरिरहेको छु यी कुराहरूलाई हामीले व्यवस्थीकरण गर्न सकेको खण्डमा चाहिँ होइन, I think all will be happy. 250 देखि तपाईँको हाम्रो क्यापेबिलिटी भनेको 1000जना इम्प्लोइलाई पनि हामीले चाहिँ म्यानेज गर्न सक्ने तपाईँको क्यापेबिलिटी हामीमा रहनुपर्छ र हामीलाई 20-22 वर्षको एमबिए गरेको छैनौँ अर्कै कुरा हो होइन, तर हामीलाई त प्र्याक्टिकल अनुभव छ नि त। एमबिए भए त किताबी कुरो त हो नि वास्तवमा त्यो, होइन र? म कहिले ठाउँमा जान्छु होइन, कुराकानी गरेर आएको हुन्छु, मान्छेले एप्रिसिएट गरेर आएको हुन्छ होइन। यो अनुभव त हो नि वास्तवमा होइन। अब तपाईँ पनि के गरेर राख्नु भएको छ, तपाईँ पनि कहीँ जानुहोस् होइन, पक्कै पनि अब यहाँलाई तपाईँको काम गरेको सन्दर्भबाट तपाईँले त धेरै तपाईँले प्र्याक्टिकल ज्ञान त आर्जन गरिसक्नुहुन्छ भनेपछि तपाईँले बोल्नुभएको कुराको पनि केही भ्यालु त हुन्छ नि त। त्यस्तै हो, त्यही किसिमले काम गरिरहेको छौँ, त्यही किसिमले व्यवस्थापन गरिरहेको छौँ, तर गर्दा गर्दै पनि समस्याहरू त आइरहेकै हुन्छ होइन। तर त्यो समस्याहरूलाई कसरी चाहिँ तपाईँ निराकरण गर्नुहुन्छ, त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ भन्ने सन्दर्भमा हो। त्यसमा हामी एकदम नरम हुन्छौँ होइन, कहिले कहिले अलि रिसाउँछौँ पनि हामी होइन, दुवै हुनुपर्छ होइन, त्यसरी व्यवस्थापन गरिरहेको छौँ।
हजुर, अब एआईको कुरा अघि अलिकति जोडिएको थियो। अब एआईमा कस्तो भने अब म चाहिँ नन IT ब्याकग्राउन्डको मान्छे होइन, मैले एआई बुझेको भनेको टु मेक लाइफ इजी होइन। अनि अब जस्तो अब अहिलेको जेनेरेसन हामी भनेको अब च्याट जिपिटी बुझेका छौँ होइन, यी सबै एआई टुल्सहरूमा परे, अब एडिटिङ फ्याक्टरहरू होइन, फोटोजहरू, एआईले चाहिँ कसरी फङ्सन गर्छ होइन, कस्तो कस्तो विधामा चाहिँ लाइफ सजिलो बनाउँछ होइन, यहाँले चाहिँ एआईलाई चाहिँ कसरी इलाबोरेट गर्नुहुन्छ?
अब यस्तो छ, अब तपाईँले चाहेर पनि नचाहेर पनि यो प्रविधि भनेको कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँले चाहेर पनि नचाहेर पनि तपाईँले त्यसलाई त्यहीँ परित्याग गर्न सक्नुहुन्न, किन त्यसले तपाईँलाई घेरिसकेको हुन्छ होइन। त्यसले गर्दाखेरि अब एआईलाई चाहिँ म कसरी लिन्छु भन्दाखेरि एआई बिना केही पनि हुँदैन भन्ने पनि होइन, तर हामीले अब एआईलाई तपाईँ चाहिँ तपाईँले चाहेर पनि तपाईँ त्यहाँबाट चाहिँ तपाईँ हट्न सक्नुहुन्न। भनेपछि AI is a part of life हो होइन। एआई भनेर चाहिँ कस्तो तपाईँको भन्दाखेरि महादेवले तपाईँको महादेवको अनुयायीहरूलाई उसले जुन वरदान दिएका थिए र ती वरदान दिएकोले महादेवलाई सघाउनु खोजेको थियो नि त। एआई भने त्यस्तै चिज हो कि वास्तवमा। अब यो नभए पनि हुँदैन, यो अति नै तपाईँको आवश्यक कुरो छ। तर म कसरी कुरा गर्छु भन्दाखेरि हामी जस्तो तपाईँको जुन गरिब देश छ, जुन देशमा रिसोर्सेस छैन, त्यो देशको लागि चाहिँ एकदमै घातक छ वास्तवमा। नेगेटिभली कुरा गर्दा, मैले यो पोजिटिभली कुरा गर्दैछु मैले होइन। अब यो मैले भनिहालेँ, तपाईँले एआईलाई माइनस गर्न सक्नुहुन्न अब होइन। फेरि एआई नभए पनि केही पनि छैन भन्ने कुरा पनि होइन वास्तवमा। अब यसलाई कस्तो हुन्छ तपाईँको, तपाईँ त्यसलाई कति एडप्ट गर्न सक्नुहुन्छ, तपाईँले त्यहाँ कति रेगुलेसन गर्न सक्नुहुन्छ होइन। तपाईँको जुन हामी तपाईँको छाडातन्त्र भन्छौँ नि त, तपाईँले छाडातन्त्रमा जानुभयो भने चाहिँ तपाईँ सकिनुभयो होइन। त्यसले गर्दाखेरि एआई नहुँदा केही नहुने भन्ने कुरा पनि होइन, तर अब फ्युचर भनेको एआई नै हो वास्तवमा। अझ म तपाईँलाई भन्छु, जुन अब तपाईँ च्याट जिपिटीको कुरा गर्नुभयो, जुन तपाईँ जेनेरेटिभ एआई भन्छ, यो जेनेरेटिभ एआई ल तपाईँको जुन कुरा आयो, च्याट जिपिटीले जुन जुन सफलता प्राप्त गर्यो, त्यसले गर्दाखेरि चाहिँ एकदमै गजबको परिवर्तन चाहिँ भएको छ वास्तवमा। म च्याट जिपिटी भन्दा अगाडिको एआई र च्याट जिपिटी पछिको एआईलाई म आफूले कम्पेयर गर्छु होइन। कता कता मलाई मेरो सर्टेन काम गर्नको लागि मलाई मान्छे नै चाहिँदैन अब, त्यो मैले नै फिल गरिरहेको छु।
मैले ठ्याक्कै यही कुरा जोड्न लागेको थिएँ, होइन।
मैले नै फिल गरिरहेको छु
जसरी मान्छेको फेरि भ्याल्यु कम हुन्छ कि बिस्तारै होइन, मान्छे नै नचाहिने हुन्छ कि, जस्तो 250 जना इम्प्लोइ हजुरको छ, झन् मान्छे बढ्नुपर्ने, मान्छेले झन् सहज जीवनस्तर हुनुपर्ने बेलामा मान्छे नचाहिने टुल्सहरू बन्यो भने फेरि मान्छेको औचित्य कहाँ पुग्ला?
अब यसमा यस्तो छ, यसलाई तपाईँले यसरी हेर्नुपर्छ होइन। अब जुन कुरो तपाईँले छोड्नु सक्नुहुन्न त्यो चिजले तपाईँलाई छोड्दैन होइन, त्यो तपाईँको बाध्यता हो। अब तपाईँले त्यसलाई कसरी चाहिँ तपाईँले आत्मसात गर्ने र त्यसलाई चाहिँ कस्तो तपाईँको लिगल पोइन्ट अफ भ्यूमा तपाईँले त्यसलाई अङ्गीकार गर्ने भन्ने महत्त्वपूर्ण कुरा हो वास्तवमा होइन। जस्तै अब भन्नुहोस् न, अब परिवर्तन होइन, अब त्यसलाई के भन्ने, अब जसलाई फाइदा हुन्छ उसलाई चाहिँ राम्रो परिवर्तन हुन्छ, जसलाई फाइदा हुँदैन उसलाई त उसको त अधोगति सुरु हुन्छ, त्यो त पक्कै कुरा हो त्यो वास्तवमा होइन। अब तपाईँ जस्तै भन्नुहोस् न, अब जब मै भन्छु तपाईँको च्याट जिपिटीको कारणले गर्दाखेरि मलाई फ्रेङ्कली हेर्नु मान्छे चाहिँदैन मलाई आजकल होइन, चाहिँदैन। तर यस्तो छ, तर कस्तो छ तपाईँको भन्दाखेरि, जस्तै म तपाईँलाई इक्जाम्पल दिन्छु नि त, तपाईँलाई म कसको भन्दाखेरि नोकियाको इक्जाम्पल दिन्छु, तपाईँलाई कोडाको इक्जाम्पल दिन्छु होइन र। भन्दाखेरि त्यसले के गर्यो भन्नुहोस् त, आज के छ, आज यो पनि त्यस्तै कुरा हो कि भन्दाखेरि एउटा जेनेरेसन जान्छ अर्को जेनेरेसन आउँछ होइन।
म तपाईँलाई सानो इक्जाम्पल भन्छु, 20 वर्ष अगाडिको विद्वानको परिभाषा र आजको विद्वानको परिभाषा के हो, म तपाईँलाई क्वेसन गर्छु, होइन? पहिला तपाईँको जानकारी सङ्ग्रह मात्रै गर्दाखेरि पनि विद्वान भइन्थ्यो। आजकल त्यो जानकारी त मान्छेको हात हातमा छ क्या आज। अब तपाईँ आजको दिनमा तपाईँ विद्वान हुनुको लागि तपाईँले कुनै पनि त्यो सूचनाको सङ्ग्रह गरेर मात्रै तपाईँ चाहिँ अब आजकल तपाईँ विद्वान हुनुहुन्न। तपाईँको एनालिटिकल पावर हुनुपर्छ, तपाईँले फोर्सी गर्नुपर्छ। यो के हो त? यो हो के? यही नै हो तपाईँ एआई भनेको यही नै हो वास्तवमा।
अपग्रेड, अपग्रेड।
यस, तपाईँले आफूले आफूलाई अपग्रेड गर्नु पऱ्यो। पहिला पहिला के भनिन्थ्यो भन्दाखेरि अपग्रेड भनेको अब अरूले गर्नु पर्दैन, डाक्टर र इन्जिनियरले चाहिँ पढाइ पढाइ गर्नुपर्छ, अरूले पढ्दैन भन्थ्यो। त्यो जमाना गयो।
सर, अझै कस्तो जमाना पनि सम्झिन्छु भन्दा म सर्टिफिकेट मात्रै हुँदा पनि भयो, होइन? डिग्री गरेको छ, ओहो ल भयो, होइन? त्यसरी पनि लिन्थ्यो।
सक्यो त्यो अब, अब सक्यो त्यो अब।
अब त्यो मान्छेको कति छ, अब उसले कहाँ अगाडि बढेर के गर्ने हो, होइन? त्यसलाई इभ्यालुएट हुँदैन थियो। तर अब आएर त डिग्री त कागज हो सर,
डिग्री त 100% कागज म त 100 कागज हो त भन्छु, तर चाहिँ यस्तो छ, यसको पनि एउटा एकदमै ठुलो तपाईँको कुरो, एक ठुलो ठुलो इम्प्याक्ट छ कि तपाईँले त्यसलाई चाहिँ कागजमा सीमित गर्ने कि नगर्ने तपाईँमा भर पर्ने कुरा हो।
होइन?
तपाईँले त्यसलाई चाहिँ कागतै बनाउने हो भने त कागतै बन्छ, तर एउटा भन्नुहोस् न, एउटा कुनै पनि व्यक्ति जसको तपाईँको एकाडेमिक फाउन्डेसन एकदमै स्ट्रङ छ, त्यो व्यक्तिले ऊ तपाईँको बेटर प्र्याक्टिसर हुन्छ भने ऊ चाहिँ वाउ नै हुन्छ कि फेरि, होइन? त्यसले गर्दा तपाईँ भन्नुहोस् न, म तपाईँलाई चेन्ज, पहिला पहिला तपाईँ कम्प्युटर साइन्समा के भनिन्थ्यो भन्दाखेरि चाहिँ यो फोर्थ जेनेरेसन ल्याङ्ग्वेजको कारणले गर्दाखेरि मान्छेले म्याथमेटिक्स बिर्सिसकेका थिए, होइन? आज एआई आयो, आज के छ ल भन्नुहोस् त? It's all about the mathematics and physics. Mathematics र स्ट्याटिस्टिक्सको कुरा भयो जमाना। तपाईँ एआईमा जति पनि कुरा भइरहेछ त्यहाँ नो म्याथमेटिक्स नो एआई भनेपछि यस्तो म के भन्न खोजिरहेको छु, धेरै नै तपाईँको हाम्रो अवस्थाको परिवर्तन भएको छ, होइन? म त यसलाई काँचुली फेरेछ भन्छु, वास्तवमा काँचुली नै फेरेछ। यो तपाईँको रेभोल्युसन हो यो, जुन हामी अहिले फोर्थ जेनेरेसनको रेभोल्युसन जुन कुरा गरिरहेको छौँ, यो चाहिँ it's a real revolution हो वास्तवमा, होइन? अझ म त भन्छु तपाईँको च्याट जिपिटी आएपछि यो एकदम मैले अनुभव गरेर ठुलो रेभोल्युसन भएको छ अहिले, होइन?
हो।
मान्छेको जागिर गइरहेछन्। त्यसै कारण त तपाईँको अब मान्छे तपाईँको अब सुतेर बस्नु भएन कि, अब लगनशील हुनु पऱ्यो, पढ्नु पऱ्यो, पढाइ पढाइ गर्नु पऱ्यो, होइन? अब मेरो टाइम सकियो, म अब तपाईँको अब मेरो टाइम सकियो, मेरो जागिर सकियो, त्यो सक्यो, तिमी पनि सकियो। अनि तिमीले पढ्नु पऱ्यो, नलेज अपग्रेड गर्नु पऱ्यो। पहिला पहिला के भनिन्थ्यो भन्दाखेरि तपाईँको अब यो म्यानेजमेन्टमा पढे मान्छेले पढ्नु पर्दैन भन्थ्यो नि त तपाईँ। अब म्यानेजमेन्टमा तपाईँको नो म्याथमेटिक्स नो म्यानेजमेन्ट भइसक्यो त अहिले। तपाईँको कुन चिजलाई तपाईँको म्याथमेटिक्सले छोडेछ भन्नुहोस् अहिले? छोडेको छैन नि त।
हो त, हो त सर।
अबको जमानामा, एआईको जमानामा एआई छैन भने तपाईँ केही पनि छैन होइन?
हो।
अब म तपाईँलाई भन्छु, आजकल जति पनि एआईका तपाईँको प्रविधि या टुल्सहरू आएका छन् विभिन्न तपाईँको IT कम्पनीहरूले, होइन? हेर्नुहोस्, यो एकदम नराम्रो पक्ष हो तपाईँको। कसरी तपाईँको एआईको प्रविधि प्रयोग गरिकन चाहिँ अघि मैले तपाईँलाई फ्रुगल भने नि मैले, कसरी फ्रुगल हुने कि अब फ्रुगल इनोभेसन कसरी गर्ने, कम स्टाफलाई बढी स्यालेरी दिने, त्यसलाई रिटेन गराउने, त्यहाँबाट तपाईँको क्वालिटी प्रडक्ट बनाउने, त्यो प्रडक्ट तपाईँको सेल गर्ने, होइन?
हो।
यो फ्रुगल तपाईँको फ्रुगल इनोभेसन भन्ने त्यहीँबाट आएको त हो नि वास्तवमा। एउटा मैले तपाईँको अस्ति ब्याङ्कक जाँदाखेरि ब्याङ्कक एयरपोर्टमा एउटा फ्रुगल इनोभेसन भन्ने किताबमा त्यहीँ पढेको थिएँ वास्तवमा। वास्तवमा मैले फ्रुगल भन्ने वर्डमा त्यहीँ सिकेँ वास्तवमा। म टर्मिनलमा बसिरहेको थिएँ, एउटा किताब पसल रहेछ त्यहाँ, तपाईँको किताब हेरेँ, पढेँ, होइन?
हजुर।
मेरो 6 घन्टाको ट्रान्जिट थियो, म म्यानमारबाट फर्किरहेको थिएँ।
हजुर।
म किताब पढेँ, त्यहाँबाट त्यो भनौँ न एउटा त्यहाँ विभिन्न केसहरू थिए कि त्यहाँ तपाईँको एउटा तपाईँको Russian car manufacture, French car manufacture तपाईँको रसिया गएको यो लाडा भन्ने जुन तपाईँको रसियन गाडी छ, त्यो रसियन गाडीको कन्टेक्समा चाहिँ उसले नयाँ प्रडक्ट बनाएर रसियामा सेल गर्नको लागि जुन किसिमको उसले चाहिँ मेहनत गर्नु पर्यो, जुन स्टोरी त्यो किताबमा थियो कि त्यो फ्रुगलको एकदमै राम्रो एक्जाम्पल हो वास्तवमा त्यो।
हजुर। हजुर।
यही हो। अब तपाईँ यस्तो किसिमको परिदृश्य आइरहेछ, अब यसले भोलि तपाईँको कुन लेभलमा अगाडि बढ्छ, होइन? अब ती चिजहरूलाई हामीसँग विकल्प भनेको कुरा चाहिँ त्यसलाई छोड्नु मिल्दैन। त्यसलाई कसरी चाहिँ तपाईँको व्यवस्थिकरण किसिमले अब सुरक्षित हुनु पऱ्यो नि त, कसरी सुरक्षित हुने? अब जस्तै मानुस होइन, तपाईँको मेरो तपाईँको अब होइन, अब तपाईँको भिडियो तपाईँको नक्कली बनाइदिने विभिन्न प्रविधिहरू आइरहेछन्, त्यसले कति तपाईँको मान्छेको होइन, मान्छेको लाइफ बर्बाद भइरहेछ, के के भइरहेछ, होइन? अब यी कुराहरूलाई कसरी चाहिँ तपाईँको म्यानेज गर्ने, कसरी मोनिटरिङ गर्ने, कसरी मान्छेलाई एवेरनेस गर्ने होइन। प्रविधि भन्ने कुरासँग डराउनु हुँदैन कि वास्तवमा। तपाईँले प्रविधिसँग कहिले डराउनुहुन्छ भन्दाखेरि चाहिँ जब तपाईँसँग प्रिपेयर्डनेस छैन होइन, जब तपाईँले चाहिँ आफ्नो ती स्टेक होल्डरहरूलाई तपाईँले सम्झाउनु सक्नुहुन्न, तपाईँ बुझाउनु सक्नुहुन्न होइन र, हो त्यो गर्न सक्नुहुन्न भने चाहिँ तपाईँको डराउने समस्याको सिर्जना हुन्छ। Otherwise it's a part of life. अब प्लेन उडिरहेछ होइन, छैन खस्यो होइन, कहिले काहीँ खस्छ खस्छ, के गर्ने होइन। संसारमा तपाईँको सबभन्दा सुरक्षितै प्लेन हो नि त वास्तवमा, गाडीभन्दा प्लेनै हो। स्ट्याटिस्टिक्स हेर्नुहोस् न तपाईँको, लाग्छ मलाई यी सबै चिजलाई एआईलाई पनि हामीले यसरी नै हेर्नुपर्छ वास्तवमा।
सरसँग कुरा गर्दा गर्दै समय पनि डाँडो काट्दैछ होइन, एकदम इन्ट्रेस्टिङ कुरा भइरहेछ। अब अन्तिम अन्तिममा छौँ होइन। सर, मलाई एउटा हामी कुरा गर्दा गर्दै एकदम कौतूहलता भएको होइन, अब अबको 10 वर्षपछि यहाँले के देख्नुहुन्छ, कहाँ पुग्छ टेक्नोलोजी, के हुन्छ संसारमा होइन? अब हामी 10 वर्ष अगाडिको समय सम्झिँदाखेरि, मेरो इक्जाम्पलै दिउँ न, मेरो एसएलसीको रिजल्ट चेक गर्दाखेरि सबैको हातमा फोन हुँदैन थियो। 2062 सालको कुरा हो यो। फोन खोज्नलाई मेरो घरमा त थिएन, अगाडिको घरको मामालाई सोधेर हामीले सिम्बल नम्बर हालेका थियौँ। थिन चाहिँ थियो होइन मान्छेहरूसँग, तर त्यस्तो यस्तो एडभान्स थिएन। त टुकटुक हुने फोन थियो, पेजर थियो होला त्यति बेला होइन। त्यसपछि अब यो 12-15 वर्षमा यत्रो खुड्किलो होइन, अहिले त कहाँ हो कहाँ हो होइन, हात हातमा सिरियलमा कसैले हातमा फोन लिएको देख्दा ओहो कस्तो यो कहाँबाट हो, कस्तो यो मान्छेले कहाँबाट पायो होला, बेसरी धनी मान्छे होला यो त जस्तो लाग्थ्यो एज अ चाइल्ड। अब अहिले यस्तो एडभान्समेन्ट छ, अब योभन्दा बढी अर्को चरम सीमामा 10-15 वर्षमा कुन लेभलसम्म पुग्ला होइन, यहाँले के देख्नु भएको छ?
अब यस्तो छ, अब यसमा अब म जस्तो मान्छेले त, म जस्तो प्राणीले के बोल्ने यसमा, मसँग यस सम्बन्धी बोल्ने हैसियत पनि छैन, क्षमता पनि छैन मसँग। तर अब तपाईँको विद्वानहरूले, अब एलन मस्कले भनेको छ होइन, तपाईँको अब स्टेफेन हकिन्सले पनि, तपाईँको स्टेफेन हकिन्सले त के भनेको छ भन्दाखेरि एआईमा तपाईँको चाहिँ अब रिसर्चै रोक्नुपर्छ भनेर म जानुभयो उहाँ होइन, उहाँले त्यही कुरा भन्नुभएको छ। अब त्यसले गर्दाखेरि चाहिँ अब थाहा छैन अब के हुन्छ होइन। अब हुन त अर्कोतिर हेर्नुहोस्, तपाईँको एआईमा अब तपाईँको होइन रसिया र हजुर अमेरिका र चाइनाको त्यत्रो लडाइँ परिरहेको छ होइन, अनि एकले अर्कोलाई तपाईँको एआईको प्रविधिमा उछिन्न खोज्यो, चाइनाले त उछिनिसकेको छ। अब त्यो एउटा पाटो छ होइन तपाईँको। अब यस्तो छ, तपाईँको प्रविधि फ्युचरमा के हुन्छ भन्ने कुरो चाहिँ अहिले हामीले सोचेको भन्दा तपाईँको अझ तीव्र गतिमा चाहिँ विकास चाहिँ हुन्छ, एकदम विकास हुन्छ। तर मलाई कस्तो लाग्छ भन्दाखेरि एकदम विकास हुन्छ तपाईँ त्यो त्यसमा त अब हामीले कुरै नगर्दा हुन्छ होइन, त्यो कसैले रोक्न सक्दैन, जसले भने पनि त्यो रोक्दैन होइन। तर कस्तो भन्दाखेरि त्यसको फलआउट भन्ने कुरो चाहिँ अब हामी कहाँ रहन्छौँ भन्ने मलाई चिन्ता चाहिँ त्यहाँ लाग्छ कि प्रविधिले के गर्छ भन्नु भन्दाखेरि हामी कहाँ रहन्छौँ भन्ने कुरा हो होइन।
मानवको सभ्यता कहाँ पुग्छ,
वास्तवमा तपाईँले एउटा मानवको समस्या इन टोटालिटीमा कहाँ पुग्छ भन्ने एउटा कुरो छ होइन। मानवहरू त तपाईँको they are complete under threat. अब आजभन्दा कति 4-5 वर्ष अगाडि नै तपाईँको जर्मनमा तपाईँको दुईवटा रोबोटले मान्छेलाई एट्याक गरेर मार्यो भन्ने समाचार आएको थियो, यहाँले पनि त्यो सुन्नुभयो होला होइन। अब थाहा छैन अब के हुन्छ अब होइन, थाहा छैन के हुन्छ, तर जे हुन्छ त्यो चिजलाई तपाईँले एकदम व्यवस्थित तपाईँको तवरले कन्ट्रोल भन्छ नि, ड्यामेजलाई पनि होइन, कन्ट्रोल ड्यामेज भन्छ नि, त्यस्तो किसिमको तपाईँको व्यवस्थापन गरेर अगाडि बढ्यो भने चाहिँ होला होइन। तर यहाँ पनि तपाईँको डिभाइड छ नि त, तपाईँको वेस्टर्न कन्ट्री होइन र अझ विकसित तपाईँको एसियाका विकसित देशहरू र हाम्रो बिचमा त तपाईँको जमिन आसमान फरक छ नि त होइन। म तपाईँलाई भन्छु इन्डिया तपाईँको चाहिँ न्युक्लियर पावर कन्ट्री हो होइन, सर्टन एरियामा उसको न्युक्लियर पावर प्लान्ट छ, सिम्पल कुरा भन्छु, न्युक्लियर पावर प्लान्ट छ होइन। त्यो न्युक्लियर पावर प्लान्टमा तपाईँको केही मिसाप भयो भने के हामी त्यहाँ भिक्टिमाइज हुँदैन?
अफकोर्स।
हामीले कहिले सोचेछौँ हामीले? यो कुरा कति डराउने कुरा छ। हाम्रो जस्तो देश जहाँ केही कन्ट्रोल छैन होइन, तपाईँको यहाँ जसले जहाँ जे पनि गर्नु, त्यो कन्टेक्समा तपाईँको यो एआईले तपाईँको यो डेटा क्यापिटलाइजेसनलाई बढावा दिइरहेछ, हामी त केही पनि छैन, सबै तपाईँको सब विदेशीको हातमा छ अहिले होइन। त्यो प्रविधिले हामी म्याचअपै गर्न सक्दैनौँ कि भनेपछि हामी यस्तो तपाईँको चाहिँ अन्डर डेभलप कन्ट्रीहरूको लागि त म त कुनै पनि हालमा ठिकै छैन हेर्नुहोस् तपाईँको। तर यो हुँदा हुँदै पनि तपाईँ यसलाई म्यानेजै गर्न सक्नुहुन्न होइन। You should be the part of the things होइन। I don't know, अब नेपाल सरकारले पनि तपाईँको एआईलाई तपाईँको रेगुलेसन गर्ने सम्बन्धमा अब तपाईँ तयारी भइरहेछ होइन। अब हामी तपाईँको क्यानमा रहेको सन्दर्भमा अब हामी पनि त्यसमा केही कन्ट्रिब्युसन गर्ने प्रयास गर्दैछौँ। हामीले पनि अब तपाईँको सिकिरहेछौँ, गरिरहेछौँ होइन। त्यसलाई कसरी अगाडि बढाउने, कसरी चाहिँ तपाईँको प्रोटेक्टेड वेमा तपाईँ कुनै पनि चिजलाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा हामीले पनि वर्कआउट गरिरहेछौँ। अब तपाईँको अस्ति मात्रै तपाईँको नेपाल सरकारबाट चाहिँ अब क्यानसँग चाहिँ केही तत्सम्बन्धी चाहिँ होइन अब सुझाव पनि मागिएको थियो। अब त्यसमा क्यानले पनि केही कार्य गर्दैछ। अब यही नै हो, तपाईँ जुन कुरोलाई तपाईँले चाहिँ माइनस गर्न सक्नुहुन्न, अब तपाईँले त्यसलाई कसरी चाहिँ अब होइन व्यवस्थित किसिम, सुरक्षित किसिमले प्रयोग गर्ने र त्यसलाई कसरी प्रयोग गरेर चाहिँ अब तपाईँले म्याक्सिमाइज तपाईँले चाहिँ अब फाइदा लिने भन्ने कुरामा तपाईँ अगाडि बढ्नै पर्छ। हामी यो कुराको हामीसँग विकल्प छैन।
सो अब आज सरसँग कुरा गर्दा धेरै कुराको जानकारी पनि पाइयो होइन, धेरै कुरा बुझ्ने मौका पनि पाइयो। म फेरि पनि सरसँग अर्को एपिसोड पनि फ्युचरमा गर्न चाहन्छु। त्यसको लागि सर अब आजको समयको लागि चाहिँ विशेष धन्यवाद सर।
हस्, thank you. एकदम तपाईँले केही शब्द बोल्नु मलाई चाहिँ अवसर दिनुभयो, एउटा प्लेटफर्म दिनुभएको छ। लाग्छ मैले एकदमै सर्वसाधारणले बोल्ने भाषामा बोलिरहेको छु मैले।
हजुर सर।
यहाँ टेक्निकल कुरा मैले केही गरिरहेको छैन मैले होइन। अब थाहा छैन टेक्निकल कुरा सुन्न खोजिएको थियो कि मैले भने जस्तै कुरा सुन्न खोजिएको थिएँ, त्यो त मलाई थाहा भएन।
होइन, यस्तो नै खोजे हो सर।
कुनै बेला टेक्निकल कुरा पनि गरौँला।
हुन्छ sir, sure.
Thank you.
हस्, thank you sir. Info डेभलपरका director Umesh रघुवंशीज्यूसँग गरेको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि यहाँहरूलाई मन पर्यो होला। भविष्यमा पनि हामी यस्तै एपिसोडहरू लिएर आउने नै छौँ। कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। हस् त, धन्यवाद।